नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। विशेष गरी मुलुकमा पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। यसमाथि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा देशका अधिकांश स्थानहरू लकडाउन भएका छन्। देशका अधिकांश स्थानमा निषेधाज्ञा जारी गरेको छ र सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदाखेरि अहिले अस्पतालमा सङ्क्रमितहरूलाई भर्ना गर्न सक्ने अवस्था छैन भनेर सरकारले नै भनिरहेको छ। यसबिचमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले पटक पटक अथवा भनौँ सङ्क्रमित कम हुँदादेखि अहिलेसम्मको अवस्था आउँदा पटक पटक कङ्ग्रेसले विज्ञप्ति मार्फत अथवा भनौँ स्वयं सरकारका प्रतिनिधिहरूलाई नै भेटेर यो पूर्व तयारी गर्न आग्रह गरेको थियो। तर अहिलेसम्म पनि आवश्यक रूपमा बेड सङ्ख्या नभएको, आइसोलेसन बेड नभएको, क्वारेन्टाइनमा राख्ने ठाउँ नभएको, बाहिरबाट आएकालाई महँगो शुल्क तिरेर होटलमै राख्नुपर्ने जस्ता विषयले प्रतिपक्ष होइन मात्रै होइन आम सर्वसाधारणहरू पनि चकित भएका छन्। यसबिचमा लामो समय कोरोना सङ्क्रमित भइरहँदाखेरि बिचमा केही समय सङ्क्रमितको सङ्ख्या कम भएको थियो, तर अहिले फेरि बढेको छ। यसबिचमा चाहिँ सरकारले के के गर्नु पर्थ्यो, के के गर्न सकेन र अब के गर्नुपर्छ सरकारले लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका सहमहामन्त्री, त्यसै गरी नेपाली काङ्ग्रेसकै एउटा समिति छ कोभिड को विषयमा अनुगमन गर्नको लागि अथवा भनौँ यस विषयमा भएका कामहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा र सरकारवालासँग छलफल गर्नको लागि एउटा समिति छ, कोभिड अनुगमन समिति।
अनुगमन।
समितिका संयोजक पनि हुनुहुन्छ डाक्टर प्रकाशशरण महत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मैले प्रसङ्ग सुरुमा उठाइहालेँ। सुरुमा केही समय बाहिरबाट आउने व्यक्तिहरूमा कोरोना देखिया थियो, बिचमा केही मत्थर भयो, अहिले त समुदाय स्तरमै नै कोरोना सङ्क्रमितहरू बढेका छन्। यसबिचमा जति सङ्क्रमितलाई राख्नको लागि क्वारेन्टाइन निर्माण हुनुपर्ने हो, आइसोलेसन बेडहरू निर्माण हुनुपर्ने हो, अस्पतालमा पूर्व तयारी हुनुपर्ने हो, यो भएन। यसबिचमा यहाँले पनि पटक पटक ध्यान आकर्षण गराउनु भयो। सरकारले किन सुनेन अथवा सरकारको कमजोरी कहाँनिर रह्यो?
समस्या यो सरकारको के छ भने उहाँहरू अर्कै दुनियाँमा हुनुहुन्छ। उहाँहरूलाई के लाग्दछ भने यो आफै सकिन्छ। अब प्रधानमन्त्रीजीको अभिव्यक्ति तपाईँहरूलाई थाहा छँदैछ, यो बेसारका पानी खाएपछि सबै ठिक हुन्छ, हात छुँ गर्दै भइहाल्छ। त्यसबाट नै के स्पष्ट हुन्छ भने सरकारले यो समस्यालाई कति गम्भीर रूपमा लिएको छ भने यसबाटै थाहा हुन्छ। उहाँहरूले सम्पूर्ण समय आफ्नो सत्ता सङ्घर्षमा बिताउनु हो। ओलीजीलाई सत्तामा बसिरहने, कसरी बस्ने भन्ने, अरू अरू नेताहरूलाई पनि कसरी झार्ने, योभन्दा दोस्रो प्राथमिकता उहाँहरूको रहेन र जनता प्राथमिकतामा रहेन, जनताको आवश्यकता प्राथमिकतामा रहेन, जनताका समस्याहरू प्राथमिकतामा रहेन, कोरोना सङ्क्रमण प्राथमिकतामा रहेन। त्यसै हुनाले अहिले यो नियन्त्रणभन्दा बाहिर गइराखेको छ कोरोना सङ्क्रमण। कि सुरुदेखि नै हामीले खबरदारी गऱ्यौँ, पटक पटक लगातार प्रधानमन्त्रीलाई ज्ञापन दिएर, मन्त्रीहरूलाई भेटेर, सार्वजनिक रूपमा बोलेर कुनै उपाय हामीले चाहिँ बाँकी राखेनौँ सरकारलाई चाहिँ खबरदारी गर्न। किनभने आखिर साधन स्रोत र संयन्त्र त सरकारसँग छ, हामी त विपक्षमा छ, हामी साधन स्रोत र संयन्त्र त हाम्रो हातमा छैन। कतिपयले विपक्षीले के गर्यो त भन्दा विपक्षीले गर्न सक्ने त्यो चाहिँ त्यसको चाहिँ सीमितता छ। हामीले हाम्रो जहाँ स्थानीय के अरे निकायहरू जितिया छ उहाँहरूले सक्ने जति क्रियाशील हुनुहुन्छ। हाम्रो पार्टीको तलदेखि माथिसम्मको संरचनाले भ्याइ नभ्याइ सकि नसकी आफूले जहाँ जति जे गर्न सकिन्छ अप्ठ्यारामा परेकाहरूलाई सहयोग गरिराखेको छ। तर सरकारसँग साधन स्रोत छ, एकद्वार प्रणाली भनेर सहयोग पनि सरकारले लिइराखेको छ, तर त्यो एकद्वारबाट केही पनि झर्दैन। कहिलेकाहीँ झऱ्यो भने पनि त्यसमा पनि भेदभाव हुन्छ।
उहाँले देखाउनु भने खर्चको विवरण त उहाँले देखाउनु भयो नि, खर्चको विवरण ठुलो चाहिँ बहस पनि भयो, कहाँ खर्च भयो, कहाँ खर्च भयो।
त्यही त, अब खर्च चाहिँ अब यत्रो अब 10 अरबको देखायो, अहिले त कति अरब पुगिसक्यो, तर त्यो चाहिँ यथार्थमा जहाँ खर्च हुनुपर्ने त्यो खर्च भएन। अब स्वास्थ्य सामग्रीमा त्यत्रो दुरुपयोग भयो, भ्रष्टाचार भयो, तपाईँलाई थाहा छ। कतिपय किनेका सामग्रीहरू, परीक्षण सामग्री बेकार अब युज गर्न नमिल्ने भएर चाहिँ त्यो थन्किएको चाहिँ अवस्था छ। त्यहाँमाथि धेरै ठुलो घोटाला त्यहाँ भयो। त्यसको छानबिनको हामीले चाहिँ लगातार माग गरिराखेका छौँ, त्योप्रति चाहिँ सरकार चाहिँ गम्भीर छैन। यो जुन चाहिँ छानबिन निकाय हो, त्यो निकायले पनि गम्भीरताका साथ लिएको चाहिँ अनुभव हामीले गर्न पाएको छैन। के भइरहेछ त्यसको छानबिन अगाडि बढाए जस्तो हामीलाई लागिरहेको छैन। त्यस कारण फेरि पनि हामी माग गर्छौँ त्यो होस्।
अब त्यसकारण समग्रमा मलाई के लाग्दछ भने यो सहजै नियन्त्रण हुन सक्ने स्थिति थियो। जस्तो सुरुमै बोर्डरमा जुन नेपालमा आउन खोजेका नागरिकहरूलाई सुरुमै व्यवस्थापन गरे भए उनीहरू सङ्क्रमित भएको थिएनन् त्यो बेलासम्म।
उनीहरू बोर्डर पार नै सङ्क्रमित भए।
सङ्क्रमित होउन्जेल उहाँ राखियो, आउन दिइएन।
हजुर।
जब सङ्क्रमित भइसकेपछि बल्ल प्रवेश दिइयो, त्यहाँ नै हामी चुक्यौँ। सुरुमै व्यवस्थापन गर्नु, सुरुमै आउन दिनु पर्थ्यो। आइसकेपछि पनि हामीले चाहिँ सुरक्षित क्वारेन्टाइन खडा गरेनौँ। स्थानीय निकायले जे सम्भव गरे गरे, यहाँबाट कुनै सहयोग भएन। त्यसले गर्दा त्यो व्यवस्थित क्वारेन्टाइन भएन। त्यहाँबाट कोही कोही सङ्क्रमित चाहिँ समुदायमा फर्के। फर्किसकेपछि बुढापाका उमेरका अरू चाहिँ उमेर समूहमा त्यो सर्यो। सरेपछि सुरुमा उनीहरूलाई ज्यादा चाहिँ त्यो मृत्युदर या चाहिँ गम्भीर बिमारी नभएको थियो भनेदेखि पछिल्लो अवस्थामा जब चाहिँ जोखिमयुक्त एज समूहमा त्यो चाहिँ सर्यो, त्यसपछि चाहिँ त्यो चाहिँ मृत्युदर बढ्यो अनि समुदायमा चाहिँ अहिले चाहिँ फैलिएको चाहिँ अवस्था छ। अहिले काठमाडौँमा पनि चाहिँ फैलिएको चाहिँ अवस्था छ। त्यसकारण यो त शुद्ध रूपमा सरकार यसको जिम्मेवार छ। सरकारको चाहिँ गैर जिम्मेवार अकर्मण्यताले यो स्थिति आएको हामीलाई अनुभव भएको छ। र अब अहिले पनि सरकार चाहिँ कुनै सुध्रिएको चाहिँ कुनै सङ्केतहरू चाहिँ हामीले चाहिँ पाइराखेका छैनौँ। अहिले पनि स्वास्थ्य मन्त्रालयमा प्राविधिक तहको जुन सचिव, डाक्टरहरूबाट आउने सचिव चाहिँ अहिले पनि खाली छ। किन खाली छ भने वरिष्ठ चाहिँ चिकित्सक उहाँहरूलाई के लाग्यो भने यो त के छ भने हाम्रो विचारको अनुकूल होइन भन्ने उहाँहरूलाई लागिरहेछ। यस्तो सङ्कटको बेलामा पनि त्यहाँ विचार कार्यान्वयन गर्ने हो कि अहिले एकदम त्यसमा पनि राजनीति गर्दैछ।
भनेको यो कोरोनाको बिचमा पनि राजनीति गर्दैछ सरकार।
त्यहाँ चाहिँ अहिले त त्यो सङ्क्रमणलाई कसरी रोक्ने त्यो काम हो नि। जुनसुकै विचारधारा होस्, जुनसुकै चाहिँ जसलाई भोट हाल्ने होस्, के मतलब। तर यस्तो विषयमा पनि सरकार चाहिँ राजनीति गर्छ भनेपछि यस्तो सरकारबाट हामीले आशा गर्न सक्ने ठाउँ धेरै छैन। तैपनि हामीले खबरदारी गर्ने त फेरि यही सरकारलाई, त्यो साधन स्रोत संयन्त्र त यही सरकारको अधीनमा अहिले पनि छ। त्यसो हुनाले हामीले अहिले पनि गम्भीर हुन माग गर्छौँ। र अहिले जुन चाहिँ यो तयारीमा पनि उहाँहरू चुक्नुभयो, नियन्त्रणमा त चुक्नु भयो भयो, तयारीमा कहाँ चुक्नुभयो भने अहिले पनि भेन्टिलेटर छैन, अहिले पनि अक्सिजन छैन, अक्सिजन प्लान्टै चाहिने आवश्यक भइसक्यो अस्पतालमै, अक्सिजन छैन, भेन्टिलेटर छैन, बेड समुचित छैन। निजी अस्पताललाई उहाँहरूले भनिदिनु भयो तपाईँहरू चाहिँ 20% राख्नुहोस्, झन् त्यसले चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ अन्यलको स्थिति पैदा भयो। अब त्यसले चाहिँ के त्यो व्यवहारिक छँदै छैन। त्यसमा हामी के भन्छौँ भने त्यसको सट्टा उहाँहरूले चाहिँ कोभिड डेडिकेटेड अस्पताल सम्झौता गर्नु, निजी कतिवटा आवश्यक छ त्यतिवटा निजी अस्पताललाई कोभिड डेडिकेटेड अस्पताल, कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्नुपर्छ। त्यसकारण कोभिड बिरामी त्यहाँ जान्छ, त्यहाँदेखि अरू खाले बिमारीहरू पनि जहाँ त्यो कोभिड बिमारी छैन त्यहाँ जान्छन्। अहिले त के छ भने गैर कोभिड बिरामी पनि के हुने हो, त्यहाँ कोभिड पनि राखेको छ भनेर चाहिँ अन्यलमा त्यहाँ चाहिँ राम्रोसित चाहिँ छुट्याएको छ कि छैन भनेर चाहिँ अन्यलको अवस्था छ। स्वास्थ्य कर्मीहरूलाई चाहिँ कुनै अहिले पनि पिपीको राम्रो व्यवस्था छैन। बिमा भने सरकारले अहिलेसम्म चाहिँ बिमा चाहिँ कार्यान्वयन गरेको छैन। जोखिम भत्ता दिनुपर्ने कोभिड जोखिम भत्ता दिएको छैन। उनीहरू सङ्क्रमित हुन थालिसके, सङ्क्रमित भए चिकित्सकहरू नर्सहरूको जिम्मेवारी सरकारले लिनु पर्दैन, त्यसको उपचारदेखि उद्धारदेखि त सरकारले जिम्मा लिनु पर्यो नि। त्यसकारण जबसम्म स्वास्थ्य कर्मीहरूलाई हौसला दिइँदैन, प्रोत्साहित गरिँदैन, त्यो बेलासम्म चाहिँ के छ भने यो चाहिँ के अरे यसलाई चाहिँ यो रोगको उपचारमा संलग्न जुन नर्सेस छन्, चिकित्सक छन्, स्वास्थ्य कर्मीहरू चाहिँ हौसलाका साथ काम गर्ने चाहिँ वातावरण हुँदैन। त्यो पनि हामी माग गर्छौँ। त्यस्तै गरेर चाहिँ अब अहिले चाहिँ अब यो इभन बिमारीहरूलाई तपाईँलाई के भनिदिएको छ भनेदेखि स्वास्थ्य मन्त्रालयको सिफारिस चाहिने, को चाहिँ आइसोलेसनमा बस्ने, को चाहिँ उपचारमा बस्ने। अब चाहिँ देशभरिको बिमारीहरू चाहिँ स्वास्थ्य मन्त्रालयमा लाइन लाग्ने,
गरिब विपन्न जनताहरू त अब स्वास्थ्य उपचार नपाएर मर्ने भए।
अब त मर्ने भयो नि त। योभन्दा यो चाहिँ यो के भन्ने, यो सरकारलाई चाहिँ कस्तो सरकार भन्ने,
भनेको सरकारले अब दिनका दिन जुन तथ्याङ्क दिन्छ, जुन हामीले तयारी गरेका छौँ भन्छ, सरकारले बोल्ने भाषा र व्यवहारिक रूपमा देखिएको परिणाम नितान्त फरक छ।
एकदम आकाश पाताल अन्तर छ। किनकि उहाँहरूले चाहिँ बेडको कुरा गर्नुभयो, कहिले चाहिँ कति हजार भन्नुहुन्छ, के भन्नुहुन्छ, कति यति भेन्टिलेटर भन्नुहुन्छ, केही थपेको छैन। अब निजी क्षेत्र चाहिँ नागरिक समाजले अब हामी नै अब चाहिँ उठाएर चाहिँ अब चाहिँ भेन्टिलेटर किन्छौँ भन्नुपर्ने अवस्था सरकारले त्यति गर्न सक्दैन, आवश्यक अनुसार भेन्टिलेटर ल्याउन सक्दैन। अहिले बिमारी हुनेहरू अस्पतालमा चाहिँ बेड नपाउने, भेन्टिलेटरको कुरै छैन। अस्पतालमा भर्ना हुनको लागि चाहिँ उहाँहरू चाहिँ के छ भनेदेखि 10टा धाइरहनु भएको छ। सोर्स फोर्सको अवस्था चाहिँ आएको छ, छैन।
अस्पतालले बिरामी भर्ना गर्न सक्ने अवस्था छैन।
भनेपछि अब यो सरकार कहाँ छ? स्वास्थ्य मन्त्रालयमा कुनै नेतृत्व छैन। यो कोभिड चाहिँ अनुगमन समिति भनेको छ ईश्वरजीको नेतृत्वमा, उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अत्तो पत्तो छैन। खालि चाहिँ यो चाहिँ कमिसनको चाहिँ चक्करमा सारा चाहिँ यो खरिद बिक्रीदेखि लिएर चाहिँ त्यो चाहिँ चलिराखे हामी चाहिँ सुन्दैछौँ। भनेपछि कहाँ छ सरकार? त्यसकारण चाहिँ अत्यन्त निराशाजनक अवस्था छ। यद्यपि हामी आम नागरिकलाई निराश त्यो हौसला राख्न अनुरोध गर्न चाहन्छौँ कि अब त नेपाली जनताको अगाडि एउटै उपाय रह्यो। त्यो उपाय भनेको के हो भने आफैले आफैलाई यो चाहिँ कोरोना सङ्क्रमण हुनबाट बचाउने, आफै चाहिँ यो चाहिँ अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, त्यस्तै गरेर चाहिँ यो साबुन पानी प्रयोग गर्ने, भिडभाडमा अनावश्यक नजाने, सेनिटाइजर प्रयोग गर्ने, यो नै मलाई लाग्छ यो न्यून गर्ने, सङ्क्रमण न्यून गर्ने उपाय त्यो मात्रै बाँकी रह्यो।
हजुर।
अब केही गरेर चाहिँ अब बिमारी भइहाल्यो भने सरकारले हेर्छ नि त, उपचार हुन्छ नि त, उपचार भएर फर्केका पनि छन्, म पनि फर्क्यौँला भन्ने अवस्था चाहिँ नरहने अवस्था आयो। अब अस्पतालको चाहिँ के छ भने ढोकाभित्र प्रवेश गर्न सक्ने पनि अवस्था नहुने अवस्था आयो। त्यसकारण यसको अन्त्य गर्न चाहिँ हामी चाहिँ सरकारलाई माग गर्छौँ। अहिले पनि यो चाहिँ चिर निन्द्राबाट बिउतेर जनताप्रति संवेदनशील हुन, जनताको आवश्यकताप्रति संवेदनशील हुन हामी माग गर्छौँ। र अर्को सबभन्दा ठुलो समस्या त म देखिरहेको छु, अब फेरि चाहिँ पहिलो चरणको बन्दले यसै आर्थिक जीवन अस्तव्यस्त छ। अब दोस्रो चरणको बन्द अब कतिन्जेल के हुने हो थाहा छैन, केही व्यवस्थापन छैन। यसले गर्दाखेरि मलाई लाग्दछ अझ ठुलो सङ्कट, आर्थिक जीवनमा ठुलो सङ्कट देश र जनताले बेहोर्दैछ।
अब यहाँले पटक पटक यसबिचमा चाहिँ सरकारवाला निकायसँग पनि छलफल गर्नुभयो, कहिले व्यवसायीसँग छलफल गर्नुभयो, कहिले पर्यटन व्यवसायीसँग पनि छलफल गर्नुभयो।
हो,
सबैको राय एउटै निस्क्यो कि बन्द, लकडाउन, निषेधाज्ञा मात्रै समस्याको समाधान होइन।
एकदम। सर, उहाँहरूसँगको अन्तर्क्रियाबाट पहिला पहिला तपाईँलाई थाहा छ, जब यो सरकार आएको थिए 1-1.5 वर्षसम्म पनि उद्योग व्यवसायीहरू चाहिँ हामीसँग कुराकानी गर्न पनि हिचकिचाउनुहुन्थ्यो। उहाँलाई के लाग्थ्यो भने यिनीहरूसँग अहिले चाहिँ बोल्यो भने कतै चाहिँ सरकारले चाहिँ वक्र दृष्टि गर्ला अथवा के गर्ला अथवा यही सरकारले अब राम्रो गर्ला, दुई तिहाई लिएर आएको छ, यत्रो छ, केही गर्ला भन्ने उहाँहरूको थियो। त्यस कारण हामीलाई धेरै चाहिँ उहाँहरू चाहिँ एटेन्सन दिनुहुन्थेन। यो पछिल्लो अवस्थामा हामीले के पायौँ भने उहाँहरू त कहाँ पोखौँ पोखौँ आफ्नो समस्याहरू भनेर आतुर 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 हुनुहुँदैछ।
समस्या धेरै छ तर राख्ने ठाउँ छैन। हजुर।
पहिलाको स्थितिबाट आकाश जमिन परिवर्तन भएको रहेछ। अब उहाँहरू त एकदम निराश, कसैले हाम्रो बारेमा सोध्देला बोल्देला भनेर आफ्नो कुरा चाहिँ बताउन चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ, त्यो अवस्था अहिले आएको छ। त्यसको भने मतलब के छ भने एकदम ठुलो अन्यल छ र उहाँहरू के चाहिँ आश्वस्त हुन चाहनुहुन्छ भने यो चाहिँ सङ्क्रमणको चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नु पर्यो। यो पुरै चाहिँ निमिट्यान्न नभए पनि यसलाई चाहिँ म्यानेजेबल तहमा चाहिँ रहने हो भने हाम्रो आर्थिक कारोबार, आर्थिक सामाजिक जीवन पनि चल्थ्यो, विद्यार्थीहरूको पनि जीवन अस्तव्यस्त छ, पढाइ चाहिँ बेरोजगार भएको छ होइन।
हजारौँ बेरोजगार भएका छन्, पढाइ अवरुद्ध भएको छ।
त्यसकारण समग्र क्षेत्र चाहिँ प्रभावित छ नि। त्यसकारण सबै के चाहन्छन् भने यो चाहिँ एउटा चाहिँ व्यवस्थापन होस्, व्यवस्थापन गर्न सकिन्छ सरकार संवेदनशील हुने हो भने। त्यो अवस्थामा आर्थिक गतिविधि पनि सहज हुन्थ्यो अनि लकडाउन पनि खुल्थ्यो। उहाँहरूलाई त लागेको थियो अब खुलेपछि अब खुल्छ, तर सरकारको त कुनै तयारी नै रहन्छ। यत्तिकै अब राजस्व चाहियो, लकडाउन खोल्ने भनिदिनु भयो, फेरि अब महामारी फैलियो झन् चाहिँ हामीलाई नै दोष आउँछ भने फेरि बन्द गरिदिनु भयो। बन्द गर्ने र खोल्ने भन्दा त उहाँहरूले जानेकै रहन्छ। अरू चाहिँ उपाय, त्यसलाई व्यवस्थापन गर्ने उपाय त संसारले गरिरहेछ नि त, त्यहाँबाट सिक्नु परेन।
जस्तो यहाँले छलफल पनि गर्नुभयो, सरकारवालासँग छलफल पनि गर्नुभयो, अनुगमन समितिमा हुनुहुन्छ, सरकारको क्रियाकलाप पनि बाहिर प्रतिपक्षमा बसेर चाहिँ हेर्नुभयो। यस्तो अवस्थामा यहाँले अघि समग्र रूपमा भन्नुभयो अब यो चाहिँ क्वारेन्टाइन लगायत यो एक पाटो कोरोना उपचारको लागि भयो।
समग्र रूपमा चाहिँ अब यो 3 महिने लकडाउन, त्यसपछिको ठाउँ ठाउँमा भएका अहिलेका लकडाउनबाट चाहिँ समग्र व्यवसायलाई, अब नेपालको एकदम प्रचुर सम्भावना भएको पर्यटन क्षेत्रलाई चाहिँ तत्काल उकास्न सक्ने अवस्था छैन कि यस बिचमा पनि केही समाधान खोज्न सकिन्छ?
अब पर्यटनको त तपाईँलाई अब 2-3 वर्ष गयो, यो त के छ अन्तर्राष्ट्रिय रूपमा पनि अझै चाहिँ समस्या छ, मान्छेको आर्थिक जीवनस्तर पनि घट्यो। त्यो अवस्थामा चाहिँ अब म पर्यटन गर्न जान्छु, एक्स्ट्रा खर्च गर्छु भनेर मान्छेले सोध्दैन। यसै समस्यामा परिसक्यो। पर्यटन व्यवसाय त सबभन्दा ज्यादा समस्यामा पर्यो। अरू चाहिँ दैनिक जनजीवन कमसेकम थोरै भए पनि सामान्य बेसिक नेसेसिटिजहरू, आवश्यकताहरू पूर्ति भयो भने जीवन त निर्वाह होला भन्ने कुरामा पनि प्रश्न उठ्यो। किन उठ्यो भने अब त्यो पर्यटन व्यवसायमा चाहिँ लाग्नेहरू पनि उनीहरूको चाहिँ जब गयो, त्यस्तै गरेर अरू व्यवसाय पनि धरायसी भइराखेका छन्। अब लकडाउनमाथि लकडाउन छ, सरकारले यो विश्वास दिलाउन सक्दैन, आश्वस्त गर्न सक्दैन कि होइन हामीसँग कार्ययोजना छ, हाम्रो अल्पकालीन दीर्घकालीन दृष्टिकोण छ, यसरी चाहिँ हामी व्यवस्थापन गर्छौँ, तपाईँहरू चाहिँ आश्वस्त हुनुहोस्, तपाईँहरू विश्वस्त हुनुहोस् भन्ने केही चाहिँ कार्ययोजना छैन। उहाँहरूको हचुवामा छ। सम्पूर्ण ध्यान चाहिँ कसरी हामी सत्तामा टिकिरहने र यस्तो सङ्कटमा पनि कसरी हामीले फाइदा, व्यक्तिगत फाइदा उठाउन सक्छौँ भन्ने कुरामै सरकार चाहिँ केन्द्रित, सरकारमा बस्नेहरू चाहिँ केन्द्रित हुनुहुन्छ। त्यसो हुनाले मलाई लाग्छ यो एउटा निराशाको स्थिति छ।
यहाँले पटक पटक एउटा विषयलाई अलिकति ध्यान आकर्षण गराउँदै आउनु भएको छ यस अगाडि पनि। विदेशबाट आउने जुन नेपालीहरू, जुन विदेशमा मारमा परेका विदेशीहरूलाई स्वदेशमा ल्याउने जुन काम सरकारले भन्ने गर्छ हामीले त उद्धार गऱ्यौँ नेपालीहरूको। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ जुन विदेशबाट आउनु इच्छुक भएका नेपालीहरूलाई अथवा नेपालीको भागमा पर्ने जुन व्यवहार छ, प्लेन भाडा, त्यसपछि यहाँ आएर चाहिँ होटल क्वारेन्टाइनमा बस्नुपर्ने लगायतका सबै कुराहरू चाहिँ स्वयं व्यक्तिले बेहोर्नु पर्ने, अनि सरकारले भन्दैछ यो हामीले उद्धार गरेका हौँ।
एकदम गलत हो। सरकारले केही उद्धार गरेका छैन। उहाँहरूले त उल्टो यो तथाकथित चार्टरको नाउँमा, चार्टर नाउँ दिँदैमा त फरक त्यहाँ बसाइ त हुने होइन एरोप्लेनमा। त्यो नियमित फ्लाइट गरिदिए भए त त्यसको लागि पनि सोर्स लगाउन जानुपर्ने, मेरो नाउँ राख्दे भन्नुपर्ने अवस्था आउँदैन थियो। त्यो महँगो भाडा चाहिँ पर्दैन थियो, त्यो त मार्केटले नै अनिखेर हुन्थ्यो। बरु चाहिँ सम्पूर्ण नेपालको प्लेनलाई पनि आउन दिने, विदेशीलाई पनि आउन दिने। अब जसले चाहिँ यत्रो चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ योगदान गरे उनीहरूलाई अहिले अप्ठ्यारो पार्दा बेरोजगार भइसके, भिसा ल्याप्स भइसक्यो, उनीहरूलाई चाहिँ आउने कुनै साधन छैन, सरकारी प्लेन गएर चाहिँ खाली फर्किन्छ। योभन्दा दुर्भाग्य के हुनसक्छ? त्यसकारण हाम्रो जोरदार माग छ कि यो चाहिँ नियमित फ्लाइट चलाइयोस् र यो चाहिँ वैदेशिक रोजगार कोष छ, त्यो कोषमा कसले योगदान गरे? सरकारले दिएको पैसा होइन, स्वयं श्रमिकहरूले जम्मा गरेका पैसा हो। यस्तै आपद विपदमा श्रमिकहरूको लागि त्यो प्रयोग गर्ने पैसा, अरबौँ पैसा छ त्यहाँ। त्यो पैसा उनीहरूको उद्धार गर्नको लागि गर्ने कि नगर्ने, र उनीहरूको चाहिँ यहाँ चाहिँ यो चाहिँ ट्रान्जिसनमा, यो क्वारेन्टाइन आदि इत्यादिमा आइसोलेसनमा गर्ने कि नगर्ने, त्यसमा पनि अब सरकारले चाहिँ बस्नेहरूले चाहिँ प्रफिट को आशा गर्ने, योभन्दा दुर्भाग्यको कुरो केही पनि हुन्छ।
अलिकति म प्रसङ्ग यसैबाट अलिकति बदल्न चाहन्छु। अब अहिले यहाँले भन्नुभयो सत्तारूढ दल सरकारमा जाने खेलमा लागेको छ, को सरकारमा पुग्ने, को बढी कमाउने, यहाँले भन्नुभयो भ्रष्टाचार बढाएको छ। यस्तो अवस्थामा चाहिँ जसरी जनताले सत्तारूढ दल नेकपालाई यसअघिको चुनावमा मत दियो, अब केही वर्षपछि त अब अर्को चुनाव पनि आउँदैछ। सरकारले अथवा चाहिँ सरकारमा बसेको दल नेकपाले जनताप्रति उत्तरदायी नहुँदा, जनताप्रतिको काममा अलिकति कमजोरी देखाउँदाखेरि यो त प्रतिपक्षी काङ्ग्रेसको लागि अवसर हो नि, होइन?
होइन, हामी चाहिँ के छ भने जनता दुखी भएर, जनता समस्यामा परेर हामी खुसी हुने कुरो छैन। हामीलाई त हो यिनीहरूले नराम्रो गरोस् भनेर हामी जप्न चाहँदैन, नराम्रो गरोस् अनि जनता बेखुसी हुन्छ अनि हामीलाई ल्याउँछ भन्ने हामी त के चाहन्छौँ भने जनताको राम्रो होस्। तर अब दुर्भाग्यवश यो सरकारले चाहिँ राम्रो गरिराखेको छैन। राम्रो नगरे मात्रै होइन, यो चाहिँ केही गरेकै छैन, उल्टो चाहिँ नेगेटिभ कामहरू मात्रै गरे।
त्यसो हुनाले यो अवस्था चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो। यद्यपि यसको चाहिँ अप्रत्यक्ष चाहिँ फाइदा विपक्षीहरूले चाहिँ प्राप्त गर्लान्, तर हामी के चाहन्छौँ भने हामी चाहिँ एउटा चाहिँ नेपाली काङ्ग्रेस अरू फेलियर असफल भएर हामी सफल, हाम्रो पक्षमा जनता आओस् भन्ने हामी चाहँदैनौँ। हामी के चाहन्छौँ भने जनताले नै यो महसुस गरून् कि नेपाली काङ्ग्रेस पार्टी नै एउटा रेस्पोन्सिबल पार्टी रहेछ, जिम्मेदार पार्टी रहेछ।
काङ्ग्रेसप्रतिको अपेक्षा अलिकति बढ्ला नि जनताप्रति।
यसले त खालि नचाहिने कुरो त प्रमिस गर्दैन नि, एउटा सपना त बाँड्दैन नि, तर जे सम्भव छ उसले गर्छ नि। उसको कमी कमजोरी होला, उसले पनि एकदम चाहिँ सर्वोत्कृष्ट हामी भन्दैनौँ कि नेपाली काङ्ग्रेस हुँदा चाहिँ हामी चाहिँ एकदम हामी पर्फेक्ट थियौँ, पूर्ण थियौँ, हामी कुनै कमी कमजोरी थिएन भन्ने कुरो होइन, हामी पनि कमी कमजोरी थियो। तर यस्तो किसिमको जनताप्रति गैर जिम्मेदार हुने कुरा हामी सोच्नै सक्दैनौँ। हामीले भूकम्प पनि देख्यौँ, कति रेस्पोन्सिबिलिटीका साथ चाहिँ कङ्ग्रेस सरकारले काम गर्यो, विदेशी सहयोग पनि जुटायो, राहत पनि पुऱ्यायो, सबैलाई जान पनि दियो। तर अहिले के भइराखेको छ भन्दा त अहिलेको स्थिति हेर्दा जनताले आफैले मूल्याङ्कन गरिराखेका छन् कि हामीले गल्ती गरेछौँ। त्यसकारण मलाई लाग्छ हामी त चाहन्छौँ यो सरकार चाहिँ सफल होस्, यसमा नै जनताको सेवामा यसले काम गरोस्, आखिर पुरा गरोस्।
जनतासँग गरेका प्रतिबद्धताहरू पुरा गरून्।
तर पुरा गर्ने कुनै छाँट पनि छैन र त्यो प्रमिसहरू उहाँहरूको लागि खालि चाहिँ यो जनता झुक्क्याउने एउटा अस्त्र मात्रै थियो भने स्पष्टै छ।
जस्तो अब काङ्ग्रेसको महाधिवेशन नजिकै नै आउँदाखेरि चाहिँ कहीँ कतै जनताका समस्याहरू यहाँकै शब्दमा भन्ने हो भने नेकपाको सरकारले भुले पनि काङ्ग्रेसले चाहिँ हाम्रा समस्या समाधान गर्लान् भन्ने बेलामा अब कङ्ग्रेस पनि आफ्नै महाधिवेशनमा अल्झियो भन्ने आरोप जनताले लाउँछन् कि लाउँदैनन् होला?
होइन, यस्तो छ, अहिले त हामी सत्तामा छैनौँ, सरकारमा छैनौँ, स्थानीय निकायमा जहाँ छौँ उहाँहरूले चाहिँ हुने हदसम्म सेवा गरिरहनु भएको छ।
छैन।
अझै गर्न हामी चाहिँ उहाँहरूलाई घचघच्याइराखेका छौँ। भनेपछि अहिले हामीसँग धेरै चाहिँ हामीले पुरा गर्न सक्ने अपेक्षा जनताले नै अपेक्षा गर्दैनन्, किनभने हामी सत्तामा त छैनौँ। तर पनि हाम्रो जिम्मेवारी के हो भने सरकारलाई खबरदारी गर्ने। त्यो काम चाहिँ हामीले निरन्तर गरेका छौँ, संसदमा गरेका छौँ, बाहिर गरेका छौँ, पार्टी सभापतिले गर्नुभएको छ, अरू नेताहरूले गरिराखेका छन्, कार्यकर्ता पङ्क्तिले चाहिँ खबरदारी गरिराखेका छन्। तर कस्तो सरकार पर्यो भने यो सरकार चाहिँ सुन्दैन, यो सरकार चाहिँ कान पनि सुन्दैन, आँखा पनि देख्दैन, बोली मात्रै रहन्छ। बोली के रहन्छ भने सबै हामीले जे गरिराखेका छौँ राम्रै राम्रो गरिरहेका छौँ, जनतालाई राम्रै राम्रो भइरहेछ, त्यो मात्रै गरिराखेका छ। त्यसकारण चाहिँ हामीले तैपनि हाम्रो क्षमताले भ्याएसम्म जनताका समस्याहरूलाई न्यून गर्ने, अप्ठ्यारोमा परेकोलाई सहयोगी हुन चाहिँ उपस्थिति हुने काम चाहिँ हामीले गरेका छौँ। भोलिको दिनमा अझ हामी गर्न चाहन्छौँ र सँगसँगै सरकारलाई हामी खबरदारी पनि गरिरहन्छौँ।
हजुर।
यो चाहिँ विपक्षीको जिम्मेदारी पनि हो, कर्तव्य पनि हो। त्यो कर्तव्य हामी पुरा गर्छौँ।
हामी अन्तिम अन्तिममा पनि छौँ। काङ्ग्रेस महाधिवेशन चाहिँ नजिकै जाँदाखेरि चाहिँ सभापतिका उम्मेदवारको चर्चा पनि निकै बाहिर आएको छ। यहाँ चाहिँ अब योभन्दा अगाडि चाहिँ हामीले देख्न सक्थ्यौँ बाहिरपट्टि चाहिँ तीन गुट स्पष्ट रूपमा सभापति एकातिर, अर्कोतिर त्यो वरिष्ठ नेताको गुट, अर्कोतिर अर्का वरिष्ठ नेता सिटौला समूहको चाहिँ गुट भनेर थियो। पछि चाहिँ अब हामीले मिलायौँ भन्ने पनि थियो पार्टीभित्र। अब चाहिँ तीन नेताभित्र पनि अधिकांश चाहिँ दावेदारको रूपमा बाहिर उहाँहरूले चाहिँ अब सो घोषणा गर्दै हिँड्नु भएको छ, अब म चाहिँ सभापतिको हो, मैले नै पार्टी हाँक्छु भने यो चाहिँ अन्य पदको बार्गेनिङको कार्ड फाल्नु भएको हो कि साँच्चै अब चाहिँ सभापतिमा एकदम परिवर्तन हुने बेला अथवा चाहिँ एउटा सक्षम मान्छे अथवा चाहिँ अब पहिलाकोलाई चाहिँ आराम दिउँ, अब नयाँ मान्छे अनुहारहरू आउँ भन्ने हो?
अब त्यो त समयले देखाउला। हेर्नुहोस्, अब अधिवेशन आएपछि को कसको चाहिँ साँच्चीकै उठ्न खोज्नु भएको रहेछ, कसले चाहिँ अब बार्गेनिङको लागि भन्नुभएको रहेछ, कसले चाहिँ यसो मेरो पनि तौलौँ भनेर भन्नुभएको रहेछ, त्यो त समय आएपछि देखा पर्ने कुरा हो। अब जहाँसम्म उठ्ने अधिकार सबैलाई छ, सबैले आफ्नो इच्छा व्यक्त गर्ने, म हुनु पर्यो, म हुनु पर्यो भन्ने सबैलाई त्यो छँदैछ। तर नेपाली काङ्ग्रेस पार्टीले अधिकांश नेतालाई कार्यकर्ताले पनि चिनेका छन्, नेताले पनि कार्यकर्ता चिनेका छन्। उहाँहरूले चाहिँ जो भोलि मतदाता भएर आउनुहुन्छ, निर्वाचित भएर, उहाँहरूले चाहिँ सोचिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ। त्यो मूल्याङ्कनको आधारमा निर्णय भइहाल्छ। त्यसो हुनाले मलाई लाग्छ अहिलेको यो उम्मेदवारीहरू पहिलो त धेरै चाहिँ अहिले चाहिँ यति चाँडै हामी उम्मेदवार भनेर चाहिँ दौडिनुपर्ने, के आवश्यकता पर्यो मलाई थाहा छैन, तैपनि अब अहिलेदेखि भन्न थालौँ भन्ने पनि होला। तर को को रहन्छ रहँदैन भन्ने कुरो अब अधिवेशन नजिक आएपछि थाहा होला।
ठ्याक्कै यहाँको चाहिँ म यो पदमा अब चाहिँ उठ्छु भन्ने चाहिँ सोच छ कि छैन अन्तिममा?
अवश्य पनि मैले पनि अब विद्या
अथवा चाहिँ म पनि सभापतिमै म पनि नाम बाहिर लिएर आइहालौँ।
होइन, अहिले कतिपय मान्छेहरूले जो सभापति भनेर आफूलाई दावा गरिरहेछन् त्यो हेर्दाखेरि चाहिँ मैले चाहिँ सभापति हुने नहुने अथवा चाहिँ नसक्ने भन्ने केही पनि कुरो छैन।
हजुर
तर हाम्रो पिँढीको धेरै जसो साथीहरू धेरै योग्य
हजुर
व्यक्तिहरू पनि छ। 46 साल अगाडि पनि देखे, पछि पनि देखेको, अनुभव गरेको, क्षमता पनि भएको चाहिँ हाम्रो पिँढी छ।
हजुर
तर हाम्रो पिँढी सबभन्दा ज्यादा चाहिँ के छ भने ज्यादा महत्त्वकाङ्क्षी नदेखिकन हामी चुप लाएर बसेका छौँ। हामीलाई पनि भोलि यस्तो स्थिति आयो लाग्यो कि हामी उपस्थित हुनु पर्यो टप नेतृत्वको लागि भन्ने त्यस्तो अवस्था आयो भने चाहिँ धेरै अरू पनि चाहिँ उम्मेदवारी चाहिँ देखिन सक्छ। अवश्य पनि मेरो आफ्नो कुरा गर्ने हो भने योभन्दा माथि नै जाने हो म पनि, तर अहिलेदेखि झ्याली पिट्नुपर्ने केही कारण छैन भन्ने मलाई लाग्छ।
अन्तिममा सरकार टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकारलाई हामीले निरन्तरको खबरदारी गर्दा गर्दै पनि सरकार गम्भीर छैन, सरकार संवेदनशील छैन, जनताको पीर मर्काप्रति संवेदनशील छैन र यो कोरोना सङ्क्रमण एउटा कन्ट्रोलभन्दा बाहिर जाँदैछ। यो अवस्थामा धेरै हामीले चाहिँ सरकारले गर्दा र हामी सुरक्षित हौँला भन्न सक्ने अवस्था पनि छैन। यद्यपि हाम्रो कोसिस छ सरकार जिम्मेदार होस् भन्ने हामीले कोसिस छ। त्यसकारण अहिले चाहिँ हामीले यो खोप पनि नभएको, औषधि पनि नआइसकेको अवस्थामा हामी के अनुरोध गर्न चाहन्छौँ भने आम दाजुभाइ दिदीबहिनी नागरिकहरूलाई कि हामी आफै सुरक्षित हुने कोसिस गरौँ, यो मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ, सेनिटाइजरको प्रयोग गरौँ, पटक पटक साबुन पानीले हात धोौँ, अनावश्यक रूपमा भिडभाडमा धेरै जम्मा हुने ठाउँमा नजाउँ। यही उपाय मार्फतबाट हामी सुरक्षित हुन सक्छौँ र सङ्क्रमणबाट जोगिन सक्छौँ। यो म आम दाजुभाइ दिदीबहिनी आम नागरिकलाई यो काङ्ग्रेस पार्टीको तर्फबाट पनि, यो कोरोना कमिटीको तर्फबाट पनि, मेरो तर्फबाट पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर दर्शकवृन्द, कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी कोरोना महामारी फैलिसकेपछि सरकारको तयारी कस्तो हुनुपर्ने थियो त्यो भएन, अथवा प्रमुख प्रतिपक्षी दलले चाहिँ पटक पटक उठाएका आवाजहरू जुन सरकारसम्म पुग्न सकेन अथवा त्यो सरकारले त्यसलाई पालना गरेन अथवा सरकारको त्यसतर्फ ध्यान पुगेन लगायतको विषयमा कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो कोभिड-19 अनुगमन समिति नेपाली काङ्ग्रेसको जुन समिति थियो समितिका संयोजक र काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाशशरण महतसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम सरोकार संवादको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।